यसो अनि यसरी क्वेसन नगरेर त कहाँ हुन्छ त नि, क्वेसन त गर्नु पर्यो नि होइन। यो क्वेसन तपाईँले गर्नु होला है। ओके, अझै एक दुईटा केही न्युमेरिकल क्वेसनहरू गराएर म आज अगाडि बढ्छु र आज हामीले यो च्याप्टरलाई सक्नेछौँ। आज नसक्यो भने पनि भोलि सक्छौँ हामी। अब के छ भन्दाखेरि एउटा क्वेसन लेख्नु त इक्जाममा कहिलेकाहीँ सोधिराख्ने क्वेसन छ। क्वेसन के छ भन्दाखेरि चाहिँ एउटा न्युमेरिकल क्वेसन छ। आज हाम्रो क्लास कति हो? 30 होइन त? ल, 30औं क्लासमा छौँ हामी। एउटा न्युमेरिकल क्वेसन लेख्नुहोस् त सबैजनाले। क्वेसन के छ भन्दाखेरि the probability distribution of the probability distribution of the discrete random variable x is function of f of x बराबर 3cx 1 by 3 को पावरमा x 3 by 4 को पावरमा 3 minus x, x is equals to 0 1 2 3. Find expectation of x भनेर क्वेसन सोधेको छ बाबु। इक्जाममा क्वेसन चाहिँ हिजो हामीले जे पढ्यौँ हिजो र अस्तिको क्लासमा, यसभन्दा दुईटा क्लास अघिल्लो क्लासमा म्याथमेटिकल एक्सपेक्टेसन भनेको के हो, त्यसको डिफिनेसन होइन, अनि जुन थ्योरम गरेका छौँ त्यो चाहिँ एकदमै बढी नै इम्पोर्टेन्ट छ, इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट हो। त्यसलाई राम्रोसँग तपाईँले प्र्याक्टिस गर्ने र प्रिपेयर गर्नुहोला र एकदमै बढी नै तपाईँलाई क्वेसन सोध्छ, ठिक छ। अब आज हामीले चाहिँ यो टपिकमा अब हिजो जस्तै हो, अब यहाँ अलिकति एउटा मैले न्युमेरिकल क्वेसन यहाँ लेखेको छु है त, न्युमेरिकल क्वेसन लेखेको छु। अब यो न्युमेरिकल क्वेसन हो र यसो हेर्दाखेरि यो बाइनोमियल डिस्ट्रिब्युसन जस्तै छ अथवा बाइनोमियल डिस्ट्रिब्युसन नै हो। बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन के हो? बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन के हो भन्नुहोस् त? के हो बाइनोमियल डिस्ट्रिब्युसनको probability mass function?
NCX PX QN minus X.
खै त अरूले बोले, खै त पढ्नु भएको छैन क्या। अनि झन् मेन इम्पोर्टेन्ट च्याप्टरै प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो, अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसन नै पढ्नु भएको छैन भने त पास हुन गाह्रो छ है, मार्क्स आउँदैन है। 26 मार्क्स मिनिमम 26 मार्क्सै प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट आउँछ भनेपछि त राम्रोसँग पढ्नु पऱ्यो नि त्यो च्याप्टर त। कहिले काहीँ 40 पनि आइरहेको छ, मिनिममको कुरा गर्दैछु 26 मार्क्स। अनि त्यही च्याप्टर नपढ्दा त कहाँ भयो त? सबभन्दा बढी टाइम लाग्ने पनि त्यही च्याप्टर हो, किन भन्दा मार्क्स पनि बढी आउँछ हो। यो बाइनोमियल डिस्ट्रिब्युसन हेर्दा एनसिएक्सपी को बार एक्स क्यू को बार एन माइनस एक्स भन्ने प्रोबाबिलिटी मास फङ्सन हाम्रो बाइनोमियल डिस्ट्रिब्युसन जस्तै छ। अहिले यहाँ एन भनेको 3 छ, यक्स छँदैछ हाम्रो, यो भनेको हाम्रो लागि पी हो, यो भनेको हाम्रो लागि के हो त क्यू हो। कुरो बुझ्नुभयो? अब हामीलाई क्वेसनले के सोधिरहेको छ भन्दाखेरि फाइन्ड एक्सपेक्टेसन अफ यक्स भनेर भनेको छ क्वेसनले। एक्सपेक्टेसन अफ यक्स निकाल्नु पर्यो। एक्सपेक्टेसन अफ यक्स निकाल्नको लागि हामीलाई के चाहियो भन्दाखेरि अब 0, यक्सको भ्यालु 0 हुँदाखेरि हेर्नुहोस् है, यक्सको भ्यालु 0 हुँदाखेरि, यक्सको भ्यालु 0 हुँदाखेरि प्रोबाबिलिटी कति निकाल्नु पर्यो, अनि अथवा एफ अफ एक्स निकाल्नु पर्यो, अनि 1 हुँदाखेरि कति, 2 हुँदाखेरि कति, 3 हुँदाखेरि कति भन्ने निकाल्नु पर्यो पहिला। त्यो निकालिसके पछाडि अनि बल्ल एक्सपेक्टेसन अफ यक्स निकाल्न सकिन्छ। सबैलाई सम गर्ने, के अरे एक्सपेक्टेसन अफ यक्स भनेको summation x into function of xi गरेपछि बल्ल हामीले एक्सपेक्टेसन अफ यक्स निकाल्न सक्छौँ। अब यो न्युमेरिकल क्वेसनमा हामीले पहिला के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् है, सल्युसनमा हामीलाई फङ्सन दिइरहेछ। फङ्सन के छ भन्दाखेरि चाहिँ 3 कम्बिनेसन यक्स अनि 1/3 को पावरमा यक्स अनि 3/4 को पावरमा 3 माइनस यक्स भन्ने दिइरहेछ। अब हामीले यक्सको भ्यालु 0 हुँदाखेरि कति भनेर एफ जिरो निकाल्ने। पहिला एफ जिरो निकाल्ने। हेर्नुहोस् त, एफ जिरो निकाल्ने भनेको 3 कम्बिनेसन 0 भयो, यक्सको ठाउँमा 0 राख्ने, 1 अपन थ्रीको पावरमा 0, 3 अपन फोरको पावरमा कति भयो त? 3 माइनस 0 भयो। क्यालकुलेटर हान्न आउँछ नि, यो कम्बिनेसन हान्न आउँछ नि, त्यत्रो बाइनोमियल डिस्ट्रिब्युसनमा मैले पढाइसकेको छु है, नबुझे भन्नु होला। यो क्यालकुलेटरमा हान्दाखेरि, क्यालकुलेसन गर्दाखेरि यहाँ 27 divided by 64 something आउँछ। अब सिमिलरली यक्सको भ्यालु अर्को 1 भनेर भनिरहेको छ भनेपछि हामीले function of 1, f of 1 निकाल्ने। एफ अफ 1 बराबर के हुनुभयो त भन्दाखेरि 3 कम्बिनेसन 1, यक्सको ठाउँमा 1 राख्ने, अनि 1 बाई थ्रीको पावरमा 1, अनि 3 बाई फोरको पावरमा कति? 3 माइनस 1। यो क्यालकुलेसन गर्नुभयो भने 9 डिभाइडेड बाई यहाँ आउँछ, होइन सरी, यो पनि 27 divided by 64 आउँछ। क्यालकुलेटर तपाईँले हान्नुहोस् है। अब त्यस्तै गरी तपाईँले के निकाल्नुहोस् भन्दाखेरि एफ टू निकाल्नुहोस्। 3 कम्बिनेसन 2, 1 बाई थ्रीको पावरमा 2, 3 बाई फोरको पावरमा कति त भन्दाखेरि 3 माइनस 2। यो क्यालकुलेसन गर्दाखेरि 9 डिभाइडेड बाई 64 आउँछ। त्यस्तै गरी similarly function of 3, function of 3 भनेको 3 कम्बिनेसन 3, 1 बाई थ्रीको पावरमा 3, 3 बाई फोरको पावरमा कति भन्दाखेरि 0। यो क्यालकुलेसन 3 माइनस 3 गर्दाखेरि 0 भयो है, 3 माइनस 3 गर्दा 0 भएको, यो गर्दाखेरि आउँछ यहाँ 1 अपन 64। ठिक छ। अब हामीले किन यति निकालियो भन्दाखेरि हामीलाई यक्सको रेन्ज दिइरहेको छ, यक्सको भ्यालु चाहिँ 0 1 2 3 दिएको कारणले गर्दाखेरि यक्सको भ्यालु 0 राख्दाखेरि प्रोभाबिलिटी कति अथवा फङ्सन अफ 0 कति, फङ्सन अफ 2 कति, फङ्सन अफ 3 कति, फङ्सन अफ 3 कति भनेर निकालियो।
सर, त्यो एफ अफ वान भन्दाखेरि 27/64 कि 27/48?
भने यो क्यालकुलेसन गर्नु न, कति आउँछ तपाईँले गर्नु ल।
48 आएको होला।
कति
48 आयो।
यो गर्दा
48।
यसको
हजुर।
3 C1 हान्दा कति आयो?
3।
3, अनि 1 अपन 3, अनि 3 3 3 अपन फोरको पावर स्क्वायर, फोरको स्क्वायर भयो होइन त।
9 बाई
अनि यो 3 र 3 गयो हो, 9 बाई 16 हो।
हजुर।
ल 9 बाई 16। ओके, अब अरू पनि चेक गर्नु, मिस्टेक हुनसक्छ। अब एउटा टेबल बनाऊँ ल, एउटा मैले टेबल जस्तो बनाएँ, सजिलो होला हामीलाई भनेर। यहाँनिर मैले यक्स, यहाँनिर मैले फङ्सन अफ यक्स लेखेँ। यक्सको भ्यालु 0 राख्दाखेरि एफएक्स कति आयो, 1 राख्दाखेरि कति आयो, 2 राख्दाखेरि कति आयो र 3 राख्दाखेरि कति आयो। 0 0 राख्दाखेरि हाम्रो क्यालकुलेसन कति आयो, 27 बाई 64, राइट। अनि 1 राख्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 9 बाई 16, राइट। अनि 2 राख्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 9 बाई 64, राइट। चेक गर्नुहोस् है मिस्टेक छ कि। अनि 1 बाई 64, यो पनि 64 आउँदैन होला। 3 माइनस 3 भनेको 0, यो 1 भयो होइन, यो 1 भयो। अनि 3 तिया 9 तिया 27, अनि 3 कम्बिनेसन 3 कति आउँछ,
1/27 हुन्छ।
1 बाई 27 हुन्छ। 1 बाई 27 भयो, यो पनि मिस्टेक रहेछ।
टूको पनि 1/4 हुन्छ।
कुन यो
माथिको 1/4।
1 बाई कति
4।
4 त हुन्न होला नि त, भन्छ। यहाँ 3 को स्क्वायर 9 भयो, अनि 3 कम्बिनेसन 2 कति हुन्छ, 3 कम्बिनेसन 2 कति हुन्छ,
हो।
3 नै हुन्छ।
3 हुन्छ। भनेपछि कति 3 बाई 4,
1/4।
ल 1 बाई 4, ल 1 बाई 4 भनेपछि अरू ठिक छ। ल ओके, अब हामीले गर्छौँ के त? अब हामीलाई के निकाल्न पर्ने छ अरे? क्वेसनले भनेको छ एक्सपेक्टेसन अफ यक्स भनेर भनेको छ। अब एक्सपेक्टेसन अफ यक्स, एक्सपेक्टेसन हटाउनलाई के गर्नु पर्यो? समेसन युज गर्नु पर्यो, होइन र? अनि अब यहाँनिर हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि xi into function of xi भन्ने आएर फर्मुला भयो हो। अब हामीले समेसन भनेपछि त प्लस गर्दै जाने हो। अब एक्सआई, एक्सको zero into function of xi भनेको कति? 27/64 गर्ने, समेसन भनेपछि प्लस गर्ने, अनि 1 मल्टिप्लाई 9/16 गर्ने, प्लस 2 मल्टिप्लाई 1/4 गर्ने, प्लस 3 मल्टिप्लाई 1/27 गर्ने। ल, यो क्यालकुलेसन गर्नुहोस्। यो त जिरो भइहाल्यो, यो टर्म हाम्रो यो जिरो भइहाल्यो, होइन? अनि यसलाई कतिचोटि काट्यो? दुईचोटि काट्यो, तिनले काट्यो तिन, तिन नभए 27 भयो, होइन त? भनेपछि के हुनुभयो त? 9/16 plus 1/2 plus 1/9 गर्नुहोस् ल, गर्नुहोस् त कति आउँछ? त्यही एन्सर हुन्छ है। बुझ्नुभयो? यो क्वेसन अब आयो भने गर्न सक्नुहुन्छ। बोल्नुहोस् त, बोल्नुहोस्, सकिन्छ गर्न?
Yes sir.
ल, हिजोको मैले भनेको न्युमेरिकल गर्नुभयो कि त्यत्तिकै आउनु भयो? ल, अब तपाईँको यो सिलेबस अनुसार हामीले पढ्नुपर्ने कुरातिर हामी जाउँ। ल, यो न्युमेरिकल पनि तपाईँहरूले अब गर्ने है त, त्यति गाह्रो छैन। अब यसलाई तपाईँले गर्न सकिहाल्नुहुन्छ, समस्या भएन, होइन त? ओके, अब हामी चाहिँ के पढ्छौँ त भन्दाखेरि यस पछाडि हाम्रो टपिक छ मोमेन्ट्स भन्ने छ सिलेबसमा। अब मोमेन्ट्सको थोरै कुरा गरौँ है त। मोमेन्ट्स हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा मोमेन्ट्स भनेर धेरै ठाउँ लेख्यौँ, होइन त? अब हामीलाई क्वेसन कहिलेकाहीँ मोमेन्ट्स मात्रै भनेको के हो भनेर डेफिनेसन पनि सोध्न सक्छ। अब सुन्नुहोस्, यो च्याप्टरमा सबभन्दा बढी क्वेसन सोध्ने भनेकै हामीले जति पढ्यौँ हिजो अस्तिको क्लासमा त्यही नै इम्पोर्टेन्ट छ। त्यसलाई बुझेर इक्जामलाई फोकस गरेर प्रिपेयर गर्ने। बाई the way, कहिलेकाहीँ मोमेन्ट्स भनेको के हो भनेर पनि क्वेसन सोधिदिन्छ। हाम्रो सिलेबसमा भएको कुरालाई हामीले पढ्नुपर्ने हुन्छ, होइन? त्यही भएर हामी पढ्छौँ, तर इक्जाममा क्वेसन चाहिँ तपाईँलाई त्यही हो, ल एउटा मल्टिपल र जुन समवाला थ्योरमहरू छन् नि, त्यही नै अलिकति बढी इक्जाममा क्वेसन सोध्छ है। हाम्रो सिलेबस हेर्नुभयो भने थ्योरी अफ म्याथमेटिकल एक्सपेक्टेसनमा mathematical expectation of random variable discrete and continuous and its function, properties of mathematical expectation of random variable भन्ने हामीले पढिसक्यो, हाम्रो यो सिलेबसमा छ पहिलो। दोस्रो properties of mathematical expectation of random variable भन्ने हामीले पढिसक्यो। Addition and multiplicative theorem of expectation भन्ने हामीले पढियो। सबभन्दा बढी तपाईँलाई क्वेसन चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ यहाँबाट क्वेसन सोध्छ। अब मैले कुरा गर्दैछु मोमेन्ट्स अफ the random भेरिएबलको कुरा गर्दैछु, मोमेन्ट्सको कुरा गर्दैछु, जहाँनिर चाहिँ raw moments and central moment गरेर दुईटा मोमेन्ट्सहरू छ। र इक्जाममा कहिलेकाहीँ चाहिँ तपाईँलाई र मोमेन्ट्स र सेन्ट्रल मोमेन्टमा के डिफ्रेन्स छ भनेर पनि क्वेसन सोध्छ क्या, कुरो बुझ्नुभयो? त्यही भएर हामीले चाहिँ अब हाम्रो सिलेबसमा मोमेन्ट्स भन्ने टपिक छ, त्यही भएर हामीले हाम्रो सिलेबसमा भएको कुरालाई नै फोकस गरेर हामीले के गर्नु पर्यो त भन्दाखेरि पढ्नुपर्ने हुन्छ। त्यसैले मैले अब चाहिँ तपाईँलाई मोमेन्ट्स भनेको चाहिँ के हो भन्ने बाटो म जान्छु। मोमेन्ट्स भनेर हामीले कहाँ युज गर्यौँ? कसैलाई याद छ मोमेन्ट्स भनेर हामीले कहाँ युज गर्यौँ? छ कसैलाई याद छ?
प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा बाइनोमियलमा गरे सबैमा त गरे मोमेन्टम।
हो, मोमेन्ट्स भनेर त्यहाँ हामीले डिस्कस गरेको होइन त? ओके, मोमेन्ट्स हाम्रो दुई किसिमको हुन्छ भने मैले हो, एउटा हुन्छ मोमेन्ट्स अबाउट ओरिजिन भन्ने हुन्छ र मोमेन्ट्स है। ल, अब मोमेन्ट्सभित्र मोमेन्ट्स अबाउट ओरिजिन, ल हाम्रो सिलेबसमा छ moments about origin ल, यसलाई डिफाइन गर्नुहोस् त, लेख्नुहोस् त, let x be a random variable, then first four moments, for first four moments, moment about origin, that is raw moment with assume mean zero हुन्छ, is expected value of different power of x, which is denoted by mu r prime भनेर डिनोट गरिन्छ, mu r prime भनेर डिनोट गरिन्छ, and is given by, यसको फर्मुला mu r prime बराबर expectation of x to the power r भनेर लेखेको हो कि होइन? याद छ? प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा यही लेखेको होइन? म्यु आर प्राइम बराबर एक्सपेक्टेसन अफ are भनेर लेखिएको, लेखिन हामीले?
Yes sir.
अब सम्झिनु पर्यो, नलेखे पनि पढेको लेखेको जस्तो लाग्छ। अब हाम्रो एक्सपेक्टेसन हटाउनका लागि के युज गर्ने अरे? समेसन युज गर्ने। अनि x to the power r जस्ताको तस्तै लेखिन्छ र हाम्रो डिस्क्रिटको लागि यहाँ पिएक्स आउँछ। For discrete random variable x having PMF, that means probability of x, probability mass function हैन, PMF। अनि यदि हाम्रो चाहिँ continuous random variable PDF fx भए के हुन्छ? Integration of minus infinity to plus infinity हुन्छ, x to the power r, अनि के हुन्छ? Fx into dx for continuous random variable having probability density function f of x, where r भनेको हामीले चारवटा मोमेन्ट निकाल्ने भएर 1 2 3 4 सम्म राख्छौँ, 4 सम्म हामीले राख्छौँ। ल, यो तपाईँलाई चाहिँ र मोमेन्ट अबाउट ओरिजिन, यसैलाई हामीले के भन्छौँ भन्दाखेरि र मोमेन्ट भन्छौँ है। के भन्ने अरे यसलाई? र मोमेन्ट भन्ने। कहिलेकाहीँ तपाईँलाई र मोमेन्ट र सेन्ट्रल मोमेन्टमा के डिफ्रेन्स छ भन्ने सोध्छ क्या, कुरो बुझ्नुभयो? त्यही भएर र मोमेन्ट भनेको यही हो। र अर्को कुरा जहिले पनि म्यु आर प्राइम, जसको हाम्रो म्यु आर प्राइम भनेको के हुन्छ भन्दाखेरि चाहिँ के रहेछ formula? Expectation of x to the power r रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो। सोध्छ र मोमेन्ट र सेन्ट्रल मोमेन्टमा के डिफ्रेन्स छ भनेर सोध्न सक्छ। यही हो तपाईँलाई चाहिँ क्वेसनले यदि चाहिँ तपाईँलाई र मोमेन्ट भनेको के हो भनेर सोध्यो भने अथवा र मोमेन्ट अथवा यसलाई हामी के भन्छौँ? मोमेन्ट अबाउट ओरिजिन भनेर भन्छौँ। त्यो भनेको के रहेछ फर्मुला मेन सम्झिनु पर्ने म्यु आर प्राइम बराबर के रहेछ त भन्दाखेरि expectation of x to the power r बराबर, यो हाम्रो पहिला युज गरेकै कुराहरू छ, त्यही भएर हामीलाई सजिलो पनि लाग्नुपर्ने हो। ल, यो भयो हाम्रो मोमेन्ट अबाउट ओरिजिन अथवा यसलाई हामी के भन्दा रहेछौँ त? र मोमेन्ट भनेर भन्दा रहेछौँ भन्ने थाहा भयो होइन त। अब हामी कुरा गरौँ मोमेन्ट्स अबाउट मिन भन्ने छ अर्को, Moments about mean, moment about mean भन्छ। मोमेन्ट अबाउट मिन भनेको चाहिँ फेरि के हो त? है, मोमेन्ट्स दुई किसिमको हुने रहेछ, एउटा र मोमेन्ट, एउटा सेन्ट्रल मोमेन्ट। र मोमेन्ट भनेको के रहेछ भन्दाखेरि मोमेन्ट अबाउट ओरिजिन रहेछ र मोमेन्ट। अनि यसलाई फेरि हामी के पनि भन्छौँ त? यसलाई हामी के भन्छौँ त फेरि? सेन्ट्रल मोमेन्ट भन्छौँ, सेन्ट्रल मोमेन्ट भन्छौँ। इक्जाममा कहिलेकाहीँ Moments about mean, moments about origin भन्छ। अर्को भनेको सेन्ट्रल मोमेन्ट र मोमेन्ट भनेर पनि सोध्न सक्छ। त्यसैले तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दुइटै कुरा बुझेको हुनु पर्यो। यसलाई पनि डिफाइन गरौँ। Let x be a random variable rv, then first four moment about mean central moment is expected value of different power of x from expected value of x, which is denoted by mu r and is given by, अर्को के रहेछ म्यु आर प्राइम भनेर लेखेको थियो। हेर्नुहोस् है, ख्याल गर्नुहोस्, यसलाई म्यु आरले जनाइने रहेछ भने माथिकोलाई हामीले के जनाएको थियौँ? म्यु आर प्राइमले जनाएको थियौँ। यो कुरा ख्याल गर्नु पर्यो, म्यु आर प्राइमले जनाएको थियौँ, यो कुरा ख्याल गर्नु पर्यो। यसको फर्मुला म्यु आर बराबर के हुन्छ भन्दाखेरि expectation of x minus expectation of x को पावरमा आर भन्ने हुन्छ। सम्झिनुहोस् है, यो पछि सेकेन्ड इयर थर्ड इयरमा पनि चाहिन्छ क्या इक्जाममा, यो हुन्छ। अब एक्सपेक्टेसन हटाउन त तपाईँलाई थाहा छँदैछ, समेसन जेनरली यक्स लेखिन्छ होइन, अथवा समेसनमा त लेखिनु भयो x minus expectation of x को पावरमा are into px लेख्ने, यो यक्स नलेख्ने के हुन्न, पिएक्स लेख्ने। यो के को लागि भयो? फर डिस्क्रिट भयो, for discrete random variable x having probability mass function p of x। अब कन्टिन्युअसमा माइनस इन्फिनिटी प्लस इन्फिनिटी त्यही एक्सपेक्टेसन हटाउन त गरेको हो होइन। के हुन्छ? X minus expectation of x को पावरमा आर अनि के हुन्छ? एफएक्स इन्टु डिएक्स आउँछ जहिले पनि कन्टिन्युअसमा। For continuous random variable having PDF अर्थात् फङ्सन एफ अफ एक्स, जहाँ आर को भ्यालु त्यही 4 सम्म डिफाइन हुन्छ। यसरी हामीले यो र मोमेन्ट र सेन्ट्रल मोमेन्टको हामीले कुरा गरियो। इक्जाममा तपाईँलाई र मोमेन्ट र सेन्ट्रल मोमेन्टमा के डिफ्रेन्ट छ भनेर क्वेसन पनि आउन सक्छ, कहिलेकाहीँ 2 मार्क्समा छुट्टै क्वेसन आउन सक्छ, प्र्याक्टिकल इक्जाममा भाइभामा पनि यो क्वेसन तपाईँलाई सोधिन सक्छ। त्यसैले तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो बुझ्नु पर्यो है, हामीलाई क्वेसनले सोधेको हुन सोध्छ इक्जाममा, ठिक छ। ल मोमेन्ट्सभित्र रहेर हामीले moments of random variable र एन्ड सेन्ट्रल मोमेन्ट हामीले कुरा गरियो। अब तपाईँलाई एउटा होमवर्क क्वेसन छ, युजेज के हो त यसको हेर्नुहोस् है, युजेज अफ मोमेन्ट। ल मोमेन्ट किन चाहिन्छ होला भन्नुहोस् त, कसैले केही पढ्नु भएको कतैतिर भन्नुहोस् त। युजेज अफ मोमेन्ट्स, मोमेन्ट्स किन चाहिन्छ गेस गर्नुहोस् न। हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा मोमेन्ट्स हामीले किन निकाले, कहाँ युज गर्यौँ र के निकाल्यौँ त्यहाँबाट, यसो सम्झनुहोस् त। हामीले त्यत्रो निकाल्यौँ नि होइन र, मोमेन्ट्सबाट हामीले के के निकाल्यौँ?
मिन।
मिन निकाल्यौँ। अनि जस्तै मिन निकाल्न पर्यो, फर्स्ट मोमेन्ट निकाल्यौँ, फर्स्ट मोमेन्ट भनेकै के हो? मिन हो होइन त। अनि सेकेन्ड मोमेन्ट निकाल्यौँ भेरिएन्स हो, थर्ड मोमेन्ट स्क्युनेस हो, फोर्थ मोमेन्ट कुर्टोसिस हो।
होइन त? त्यही कुरा लेख्ने हो मोमेन्ट्समा। कुनै पनि हामीलाई डिस्ट्रिब्युसन क्वेसनले दिन्छ होइन, डिस्ट्रिब्युसन हामीलाई क्वेसनले दिन्छ, त्यो डिस्ट्रिब्युसनको हामीले के निकाल्न सक्छौँ? मिन निकाल्न पर्यो भने हामीले यो मोमेन्ट्सबाट निकाल्न सक्छौँ। अथवा हामीले युजेस अथवा यसलाई एप्लिकेसन भनेर पनि क्वेसन सोध्न सक्छ है, सोध्न सक्छ। त्यो भन्यो भने खासमा चाहिँ मोमेन्ट्स निकाल्छौँ, फर्स्ट मोमेन्ट मिन निकाल्छौँ। त्यो मिन भनेको खासमा सेन्ट्रल लोकेसन भन्छ कि सेन्ट्रल लोकेसन मेजर मिन भनेको त्यो डिस्ट्रिब्युसनको चाहिँ मेजर the central location भन्छ है। अथवा कुनै पनि डिस्ट्रिब्युसनको जेनरल क्यारेक्टरिस्टिक्स डिफाइन गर्छ मोमेन्ट्सले र मोमेन्ट्सले आउँछ जेनरली। त्यहाँबाट मिन निकाल्ने भने यसको मिन यति छ, यसको भेरिएन्स यति छ, यसको कुर्टोसिस यति छ, यसको स्क्युनेस यति छ भनेर मोमेन्ट्सले के गर्छ भन्दाखेरि चाहिँ describes the general characteristics of the distribution. र एउटा एप्लिकेसन अथवा युजेस हामीले के लेख्न सक्छौँ त भन्दाखेरि चाहिँ describes general characteristics of a distribution. For examples, अब कुनै डिस्ट्रिब्युसन जस्तो हामीले binomial distribution, Poisson distribution, normal डिस्ट्रिब्युसनमा हामीले यो युज गरेर के निकालेको थियौँ? मिन निकालेका थियौँ भनेको फर्स्ट मोमेन्ट निकालेका थियौँ होइन, फर्स्ट मोमेन्ट निकालेका थियौँ। First moment that means mean निकालेका थियौँ। भन्न खोजेको के त भन्दाखेरि यसले के मेजर गर्दो रहेछ भन्दाखेरि चाहिँ मेजर्स the central location भन्छ है। त्यस पछाडि हामीले सेकेन्ड मोमेन्ट निकालेका थियौँ र मोमेन्टबाट सेकेन्ड मोमेन्ट, यो भनेको युजफुल फर भेरिएन्स है त। ल, अनि त्यस पछाडि गएर हामीले अब अर्को के हुन सक्छ भन्दाखेरि चाहिँ अब फर्स्ट सेन्ट्रल मोमेन्ट भनेको जहिले पनि जिरो हुने भयो होइन। अनि त्यस पछाडि के हुनसक्छ? स्क्युनेस मेजर गर्छ, कुर्टोसिस मेजर गर्छ होइन। Measures skewness and kurtosis in the given distribution. हामीलाई जे डिस्ट्रिब्युसन दिइरहेको छ त्यो डिस्ट्रिब्युसनको मिन कति छ, त्यो डिस्ट्रिब्युसनको भेरिएन्स कति छ, त्यो डिस्ट्रिब्युसनको स्क्युनेस कति छ, त्यो डिस्ट्रिब्युसनको कुर्टोसिस कति छ भनेर मेजर गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त? मोमेन्ट्स युज गर्न सक्छौँ। त्यही भएर मोमेन्ट्सको एप्लिकेसन अथवा युजेस भनेर सोध्यो भने तपाईँलाई इक्जाममा यो कुरा चाहिँ के गर्ने त? लेख्ने। ठिक छ। यहाँसम्म कसैलाई एनी क्वेसन, केही कन्फ्युजन छ भने भन, नत्र भने हाम्रो मोमेन्ट्समा तपाईँले पढ्नुपर्ने लगभग यति नै हो। अब हामी कुरा गर्छौँ मोमेन्ट जेनेरेटिङ फङ्सन भन्ने टपिक छ। अब मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको हामीले प्रिभियस प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा धेरै कुरा गरिसकेका छौँ। हामीले विभिन्न डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन हामीले निकालेका छौँ। तर अब छुट्टै मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो त होइन भनेर तपाईँलाई क्वेसन आउन सक्छ इक्जाममा। मोमेन्ट जेनेरेटिङ फङ्सनलाई डिफाइन गर भनेर क्वेसन आउन सक्छ इक्जाममा। त्यही भएर हामीले मोमेन्ट जेनेरेटिङ फङ्सनको बारेमा पनि हाम्रो सिलेबसमा भएको कारणले गर्दाखेरि हेर्नु पर्यो। ल भन्नुहोस् त, तपाईँले पढिसक्नु भएको छ पहिला प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई मैले इम्पोर्टेन्ट भनेर पढाएको त्यही भएर है सबै कुरा हामीले गरिसकेका छौँ त्यो च्याप्टरमा। ल भन्नुहोस् त, मोमेन्ट जेनेरेटिङ फङ्सनको डिफिनेसन के हो? हामीले के फर्मुला युज गरेका थियौँ?
MXT is equal to expectation of E को पावर XT।
हो, त्यही नै हो। यहाँ पनि एक्ज्याक्टली मोमेन्ट जेनेरेटिङ फङ्सनलाई डिफाइन गर्ने त्यही नै हो। ल हेर, अब 2 मार्क्समा सोध्न सक्छ है। ल मोमेन्ट जेनेरेटिङ फङ्सन भन्ने टपिक छ, हामीले अलरेडी पढेका कुरा छन् त अब सबै।
मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो त भनेर सोध्न सक्छ इक्जाममा, होइन? 5 मार्क्समा पनि सोधिदिन सक्छ। यसलाई अब डिफाइन गरौँ। It is a function used to generate moments when S is replaced by e power t, then the probability generating function is the moment generating function. Moment generating function भन्नु पर्यो, एउटा मेन पोइन्ट। दोस्रो, let x be a random variable taking real values, then expected value of e power tx is called moment generating function. Moment generating function of the random variable x and is given by ल mxt बराबर हाम्रो के अरे फर्मुला, अनि हाम्रो पहिला प्रिभियस पढे जस्तै e को पावर के हुन्छ xt अथवा tx जे लेख्ने हुन्छ। अब यसलाई हटाउन पर्यो भने समेसन लेख्ने e को पावर tx अनि के भयो त px लेखिन्छ। फर कसको लागि अरे यो डिस्क्रिट र्यान्डम भेरिएबल भन्न पर्यो। अनि integration minus infinity to plus infinity e को पावर tx, यहाँ चाहिँ के हुन्छ function f of x into dx for continuous random variable, continuous random variable. ठिक छ, यति लेखिदिनुहोस् इक्जाममा, 2 मार्क्समा आउन सक्छ है। अब यसलाई हामीले चाहिँ अब मोमेन्ट जेनेरेटिङ फङ्सनलाई हामीले चाहिँ एक्सपान्डिङ गर्दै जाने हो भने खासमा एउटा फर्म आउँछ जहाँबाट हामीले एमएक्सटी अफ कोएफिसिएन्टको फर्ममा डिफाइन गरेर म्युआरको भ्यालु निकाल्छौँ। अब यो त्यति उपयुक्त नहोला, गरौँ कि नगरौँ भन्ने कुरा छ। जस्तै मैले एउटा इक्जाममा चाहिँ यति लेख्ने र अलिकति बुझ्नलाई मात्र, जस्तै हामीले जस्तै समेसन इको पावर एक्सटी भनेको छौँ नि होइन, समेसन इको पावर XT TX into px छ, यसलाई हामीले एक्सपान्सन गर्न सक्छौँ नि। हेर्नुहोस् इक्जाममा यति लेखे हुन्छ है, बुझ्ने है, यो पछि सेकेन्ड इयर थर्ड इयरमा चाहिने भएर मैले थोरै कुरा गर्न चाहेँ यहाँ मैले। जस्तै हाम्रो चाहिँ समेसन यक्स अथवा समेसन मात्रै छ, इको पावर एक्स, इको पावर एक्सको एक्सपान्सन के हो थाहा छ कसैलाई? इको पावर एक्सको एक्सपान्सन के हो? पढाइ भएन तपाईँहरूको, लास्ट च्याप्टर राम्रोसँग पढ्नु भएको छैन, यसरी हुँदैन है। 1 प्लस भन्नुहोस् त x upon 1 Factorial हो, x upon 1 factorial.
X by one factorial.
So x भनेको अहिले के छ? टिएक्स छ, त्यसैले tx by 1 factorial plus अनि के हुन्छ टिएक्स बाई यक्सको square by 2 factorial plus टिएक्सको power cube divided by 3 factorial plus हुँदै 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 हामीले tx by r upon r फ्याक्टोरियलसम्म define गर्छौँ, प्लस यस्तै हुँदै हुँदै जान्छ यो इन्टु लास्टमा पिएक्स। अब यो एक्सपान्सन गर्दै जाँदाखेरि एउटा सर्टेन एउटा यस्तो फर्म आइदिन्छ कि मैले अब गरेर देखाइनँ, यहाँनिर थुप्रै डेरिभेसन छ, यो तपाईँले सम्झिनुहोस् यसरी गर्ने भन्ने जस्ट कन्सेप्ट मात्रै बुझ्नुहोस्। सेकेन्ड इयर थर्ड इयरमा म अझ डिटेलमा बुझाउँछु, अहिले यति मात्रै बुझ्नुहोस्। यसलाई एक्सपान्सन नै गर्न मिल्छ है मोमेन्ट जेनेरेटिङ फङ्सनलाई।
एक्सपान्डिङ गर्न मिल्छ है भन्ने कुरा चाहिँ तपाईँले दिमागमा राख्नुहोस्। र यो लास्टमा के रिजल्ट आउँछ भन्दाखेरि r runs from 0 to infinity टीको power r divided by r factorial mu r प्राइमको फर्ममा जान्छ, यो रिजल्ट आउँछ। अनि यो भनेको एमएक्सटी कोएफिसिएन्ट अफ एमएक्सटी यो आउँछ यसको रिजल्ट, टीको power r divided by r factorial आउँछ, जसले के दिन्छ भन्दाखेरि म्यु आर प्राइमको भ्यालु दिन्छ। अब आरको भ्यालु राख्दै गएपछि अब मोमेन्ट्सहरू निकाल्दै जान सकिन्छ। अब कम्प्लिकेटेड डिस्ट्रिब्युसनहरू हामीले सेकेन्ड इयर थर्ड इयरमा पढ्दाखेरि चाहिँ यसरी एक्सपान्डिङ गर्ने क्वेसनहरू पनि गर्छौँ। सेकेन्ड इयर त नै थर्ड इयरमा यस्ता कुराहरू पनि आउँछन्। जस्ट यति कन्सेप्ट मात्र बुझ्नुहोस्। तर इक्जाममा तपाईँलाई चाहिँ क्वेसनले 5 मार्क्समा अथवा 2 मार्क्समा मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो भनेर सोध्यो भने चाहिँ यहीँ लेख्ने हो, सजिलो छ। प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा अलरेडी यो कुरा मैले गरिसकेको छु र प्रोबाबिलिटी डिस्ट्रिब्युसन बुझ्नका लागि पनि यो पढाइएको हो। अब हामीले अलरेडी चाहिँ के गरिरहेछौँ त भन्दाखेरि यो पहिल्यै पढिसकेको कारणले गर्दाखेरि चाहिँ यो त्यति गाह्रो पनि भएन, होइन त? ल, यो तपाईँले गर्न सकिहाल्नुहुन्छ। ओके, अब हामी कुरा गर्छौँ मैले अर्को, बुझ्नुभयो नि यो, यसमा के डाउट छ? बोल्नुहुन्न, बोल्यो भने त पाप लाग्छ क्या। ल, अर्को छ क्यारेक्टरिस्टिक्स फङ्सन भन्ने छ हाम्रो सिलेबसमा। अब यो पनि प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा मैले पढाइसकेको कुरा छ। ल भन्नुहोस् त, क्यारेक्टरिस्टिक्स फङ्सन भनेको के हो त भन्दाखेरि त्यही ठ्याक्कै माथि हामीले जुन के गर्यौँ अरे, हाम्रो मोमेन्ट जेनेरेटिङ फङ्सनमा के गर्यौँ अरे, एक्सपेक्टेसन अफ इको पावर एक्सटी गर्यो भने अब आइएक्सटी हुन्छ भनेर हामीले पढेको हो, हो कि होइन? ल, यसलाई पनि हामी थोरै डिफाइन गर्छौँ। The moment generating function always does not exist. सबैमा मोमेन्ट जेनेरेटिङ फङ्सन, सबै डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन एक्जिस्ट नगर्न पनि सक्छ, हुँदैन। Does not exist for all real value, for all real value of t. It exists only for the case when the function coverage absolutely for all real values of t. It is complex function of random variable भन्ने पहिलो पोइन्ट। 5 मार्क्समा सोध्यो भने, 2 मार्क्समा सोध्यो भने त खालि त्यही म्याथमेटिकली फर्मुलाहरू मात्र लेखे हुन्छ। 5 मा सोध्यो भने मात्रै अलि थ्योरी मिलाएर लेख्नु पर्यो है। त्यो कुरा चाहिँ अब कति मार्क्समा आएको छ क्वेसन भन्ने कुरा हो। अब नसोध्न पनि सक्छ, अब अलरेडी प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट सोध्ने भएको कारणले युज हुन्छ, त्यही भएर जान्न चाहिँ पर्यो, सोध्न चाहिँ सोध्छ, फेरि सोध्न सक्छ र प्रायः प्र्याक्टिकलमा पनि सोधिन्छ। ल, Characteristics function of a random variable x is denoted by, केले डिनोट गरिन्छ क्यारेक्टरिस्टिक्स फङ्सनलाई भन्नुहोस् त?
फाइले। Phi x.
good, Phi x भनेर डिनोट गरिन्छ। हो, यस्ता कुरा हामीले पढिसकेका छौँ अगाडि, होइन त? अब सजिलो भयो होला होइन त? अगाडि पढिसकेपछि त यो धेरै सजिलो हुन्छ कि च्याप्टर। खास यो पढेर पछाडि पढ्नुपर्ने हो, मैले पहिले अगाडि पढाएँ। ल, अब फाइ एक्सटी, फाइ एक्स मात्र होइन, सरी फाइ एक्सटी हो के अरे, फाइ एक्स लेखेको छु, फाइ एक्सटी है, phi XT, phi XT, phi XT बराबर के हो फर्मुला? एक्सपेक्टेसन अफ इको पावर के हो त?
I X T.
IXT अथवा आइटिएक्स। समेसन, अब इको पावर आइटिएक्स समेसन, एक्सपेक्टेसन हटाउन पर्यो, समेसन युज गरेँ, इन्टु यहाँ के आउँछ? पिएक्स।
P
for के? फर के? Discrete random variable.
म सर्टकटमा लेखेँ, तपाईँले पुरै फुल फर्ममा लेख्नुहोस् है, डिस्क्रिट ऱ्यान्डम भेरिएबल। अर्को के हुन्छ? Integration of minus infinity plus infinity eco power ITX अनि f of x into dx for के हुन्छ? कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुन्छ। कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हुने भयो भने त हो। ल, यति लेखे हुन्छ है, सकिन्छ गर्नु?
Yes sir.
ल, अब यसका पनि प्रपर्टीहरू छन् खासमा। अब ती प्रपर्टीहरू चाहिँ यहाँ हामीले प्रुभ गर्दैनौँ है, सोध्दै छैन, सोधिहाल्यो भने अर्को वर्ष इम्पोर्टेन्ट भन्दै पढाउँछु। अब एउटा होमवर्क क्वेसन तपाईँलाई मैले यहाँ एउटा होमवर्क लेख्छु, मैले यसको एन्सर भन्दिनँ, नेटमा खोजेर कतै खोजेर खोजेर दुई दुईवटा पोइन्टहरू लेख्ने, दुईवटा पोइन्ट लेख्ने। के लेख्ने त भन्दाखेरि चाहिँ हामीले के के पढ्यो भन्दाखेरि दुईवटा कुरा पढ्यो। एउटा के पढ्यो? मोमेन्ट जेनेरेटिङ फङ्सन पढ्यो हो। अर्को के पढियो? क्यारेक्टरिस्टिक्स फङ्सन भनेर पढियो हो। यो दुईटाको uses or application, uses or application तपाईँले के गर्ने त? नेटबाट दुईटा खोज्ने, गुगलमा गएर सर्च गर्ने, च्याट जिपिटीमा हाने, गुगलमा हाने, नेटबाट दुईवटा, गुगलको रिलायबल हुन्छ एन्सर। र दुईवटा तपाईँले के गर्ने त? यो पढ्ने, ठिक छ। ल, अब हाम्रो सिलेबसमा भएको मैले के कुरा गरेँ भन्दाखेरि चाहिँ मोमेन्ट्समा location, dispersion, skewness, kurtosis of the given probability डिस्ट्रिब्युसनको कुरा भयो। अब हामीले चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सनको कुरा गऱ्यौँ, प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन अनि क्युमुलेट जेनेरेटिङ फङ्सन पनि कुरा छ, अनि अर्को भनेको जेनेरेटिङ फङ्सन। अब जेनेरेटिङ फङ्सनभित्रै हो यी क्यारेक्टरिस्टिक्स फङ्सनहरू भएको खासमा त होइन। अब हाम्रो जेनेरेटिङ फङ्सनभित्रै हो। प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो भन्ने कुरा पनि तपाईँलाई कहिलेकाहीँ सोधिन सक्छ होइन। त्यसैले अब हामी थोरै एउटा के डिफाइन गरौँ भन्दा हाम्रो सिलेबसमा प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन पनि भनेर भनेको रहेछ। यसलाई पनि हामीले अलिकति के गर्नु पर्यो भन्दाखेरि चाहिँ डिफाइन गर्नु पर्यो, हाम्रो सिलेबसमा छ। ल लेख्नुहोस् त, के लेख्नुहोस् भन्दा जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो र प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भनेको के हो, जस्ट डिफिनेसन मात्र हाम्रो सिलेबसमा छ। जेनेरेटिङ फङ्सन भन्ने छ, थोरै थोरै पढ्नेहरूलाई धेरै पढ्नु पर्दैन, 2 मार्क्समा आइहाल्यो भने 5 मार्क्समा। ल जेनेरेटिङ फङ्सन, ल जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो त? ल जेनेरेटिङ फङ्सनभित्रै अब probability generating function, moment generating function यी सबै आएको त्यहीबाटै हो है। अब जेनेरेटिङ फङ्सन भनेको के हो? 2 मार्क्सलाई मात्रै थोरै डिफाइन गरौँ। It is function of a random variable which generates all the information contained in the distribution. It is used in deriving moments and probability distributions of real value random variable. It is a powerful tool which plays as important role in probability theory. तपाईँलाई कहिलेकाहीँ 2 मार्क्समा what is generating function भनेर सोध्न सक्छ। अब 2 मार्क्सको क्वेसन त हामीले अप्सन हुँदैन, त्यस कारणले 2 मार्क्सको बिग्रिने इक्जाममा 2 मार्क्सकै क्वेसन हो कि। त्यही भएर यस्ता साना साना कुराहरूलाई हामीले छोड्नु हुँदैन, पढ्नुपर्छ।
जसले 80 प्लस ल्याउने टार्गेट राख्नु भएको छ, उहाँहरूले यस्ता साना साना कुराहरूलाई छोड्नु हुँदैन। तपाईँलाई 2 मार्क्समा what is generating function भनेर भन्यो भने चाहिँ तपाईँले यसरी चाहिँ के गर्नुपर्ने हुन्छ, डिफाइन गर्नुपर्ने हुन्छ। अब यसलाई अलिकति एउटा म्याथमेटिकल फर्ममा हामीले लेख्न पनि सक्छौँ, डिफाइन पनि गर्न सक्छौँ। जस्तै मान्नुहोस्, जस्तो let suppose गरौँ A naught, A1, A2, A3 dot dot AN भन्ने एउटा सिक्वेन्स बनाएँ मैले। बी अ सिक्वेन्स हो, be a sequence of real numbers, then the generating function denoted by AS is given by AS बराबर A naught plus A1 S plus A2 S square plus यसरी जान्छ। यो भनेको summation I runs from 0 to infinity सम्म जान्छ। यो AIS को पावर I हुन्छ, provided that it converges in some interval। ल, यसरी तपाईँलाई 5 मार्क्समा सोध्यो भने पनि यी कुरा लेख्ने। अब कहिले काहीँ 2 मार्क्समा पनि सोध्छ। यस्ता साना साना कुराहरूलाई तपाईँले के गर्नुपर्ने हुन्छ त, ख्याल गर्नुपर्ने हुन्छ। ल, जेनेरेटिङ फङ्सन भनेको यही हो। अब हामी कुरा गरौँ प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भनेको चाहिँ फेरि के हो त? प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भनेको चाहिँ के हो? हाम्रो सिलेबसमा छ प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन अनि प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन पनि छ। प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भन्ने सिलेबसमा छ। प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन आज यो च्याप्टर सक्छु होला मैले है। ल, प्रोबाबिलिटी जेनेरेटिङ फङ्सनको कुरा गरौँ, के हो त? अ जेनेरेटिङ फङ्सन, अब यो सानो सानो पोइन्ट डेफिनेसन चाहिँ घोक्नु पर्यो है। अ जेनेरेटिङ फङ्सन 2 मार्क्सको लागि, function which generates probabilities of random variable taking various values is called probability generating function. Generating function, probability generating function. अब यसलाई अर्को पोइन्टमा the probability generating function can also be भनौँ न, be also भन्दा नि also be expressed in form of ex of PECTATION expectation as PS बराबर summation x runs from 0 to infinity px x को पावर x हुन्छ है। यो भनेको एक्सपेक्टेसन अफ x को पावर x हुन्छ। र यसैलाई हामी के भन्छौँ भन्दा प्रोबाबिलिटी जेनेरेटिङ फङ्सन भनेर भन्छौँ है। अब यसका पनि प्रपर्टीहरू छन् त, अब ती प्रपर्टीहरू खासै इक्जाममा सोध्दैन, त्यस कारणले मैले खासै कुरा गरिनँ, प्रोबाबिलिटी जेनेरेटिङ फङ्सनको कुरा मैले खासै गरिनँ है। अब हाम्रो क्यारेक्टरिस्टिक्स फङ्सन, हाम्रो क्यारेक्टरिस्टिक्स फङ्सन पनि हाम्रो सल्भ भइसक्यो। क्यारेक्टरिस्टिक्स फङ्सन भनेको के हो भन्ने कुरा चाहिँ हामीले गरिसक्यौँ होइन। अब प्रोबाबिलिटी जेनेरेटिङ फङ्सनको युजेज चाहिँ के हो भन्ने कुरा हुनसक्छ। के होला त, यो लेखौँ न त बरु है, यो चाहिँ आउन सक्छ नि त। जस्तै युजेज 5 मार्क्समा सोध्यो भने युजेजहरू लेखिदिने, बढाउनु पर्यो भने होइन।
Uses of probability generating function. Probability generating फङ्सनको uses चाहिँ के हो त भन्दाखेरि पहिलो छ हाम्रो it is use in generating function, generating probability, sorry probability है। एउटा यो काम हुने भयो प्रोबाबिलिटिज। दोस्रो भनेको चाहिँ मोमेन्ट्स फाइन्डिङ गर्नका लागि it is used in finding moments है त। मोमेन्ट्स फाइन्डिङ गर्नका लागि हाम्रो प्रोबाबिलिटी जेनेरेटिङ फङ्सनको के भयो त भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ युजेस भयो भनेर तपाईँहरूले बुझ्नु पर्यो। अब मैले अघि भनिसकेँ, होमवर्क दिएको छु तपाईँलाई मोमेन्ट जेनेरेटिङ फङ्सनको होइन। अब मोमेन्ट जेनेरेटिङ फङ्सनको पनि काम के हो त भन्दाखेरि चाहिँ कि लेखेँ कि लेखिनँ, हामीले लेख्यौँ कि लेखेनौँ माथि होमवर्क भने होइन, मैले भनिदिइहाल्छु तपाईँलाई, खोज्न कति दुःख दिनु है। मोमेन्ट जेनेरेटिङ फङ्सनको लेख्नुहोस् त। मोमेन्ट जेनेरेटिङ फङ्सनको पनि युजेसहरू चाहिँ त्यो मोमेन्ट्सहरू जेनेरेटिङ गर्ने हो कि। एउटा हुन्छ it is use in generating moments uses एउटा लेख्नुभयो, छिटो त भएन नि। दोस्रो भनेको चाहिँ युनिक प्रोबाबिलिटी डिस्ट्रिब्युसन फाइन्ड गर्न पनि मोमेन्ट जेनेरेटिङ फङ्सनले काम गर्छ। अर्को it is use to find unique probability distribution, unique probability distribution है, दुईटा भयो। अर्को भनेको चाहिँ दुईटा भए त भइहाल्छ, त्यही पनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि it is use to find distributions of functions of random variable, random variable. ल यति भइसके पछाडि हाम्रो यो के भन्छ मोमेन्ट जेनेरेटिङ फङ्सनको युजेस भयो। अब यो क्यारेक्टरिस्टिक फङ्सन भन्ने छ होइन। अब क्यारेक्टरिस्टिक फङ्सनलाई, अब क्यारेक्टरिस्टिक फङ्सनको चाहिँ युजेस के हो त भन्दाखेरि यसको पनि त्यही नै हो। क्यारेक्टरिस्टिक्स फङ्सनको पनि युजेस भनेको त्यही मोमेन्ट जेनेरेटिङ गर्ने नै हो कि। It is use to generate moments होइन। अनि हाम्रो कुनै पनि डिस्ट्रिब्युसन फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सन डिटरमाइन गर्ने काम पनि फेरि अर्को क्यारेक्टरिस्टिक्स फङ्सनले गर्छ। दोस्रो, it is use to determine, तपाईँलाई खोज्न भन्दा मैले लेखिदिइहालेँ, इक्जाम आएको भएर पढ्ने मात्र काम गर्नुहोस्। Distribution function or density function. ल लेख्नुभयो। अब हाम्रो लास्ट डिस्कस गर्न बाँकी भनेको हाम्रो सिलेबसमा के छ, जेनेरेटिङ फङ्सन भयो। हेर्नुहोस् है, प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा generating function, moment generating function, probability generating function, characteristics function भयो। अब क्युमुलेन्ट जेनेरेटिङ फङ्सन मात्र बाँकी, अनि chapter finished. Old is gold तपाईँहरूले हेर्नु। ल लास्ट टपिक बाँकी छ हाम्रो, के छ भन्दाखेरि यसको पनि थोरै 2 मार्क्समा आउन सक्छ, क्युमुलेन्ट जेनेरेटिङ फङ्सन। मैले यो पढाउँदाखेरि एउटामा है कुनै डिस्ट्रिब्युसनमा कुरा गरेको छु, यसलाई केले डिनोट गरिन्छ याद छ कसैलाई?
Cumulative generating
KXT.
KXT.
KXT, good. ल उसले बल्ल पढाएर रहेछ, ल बल्ल खुसी लाग्यो नि त, कसरी फ्याट्ट भने पढेपछि खुसी लाग्छ। ल त्यहाँ इक्जाममा मार्क्स ल्याइनु भने कुरै खान्छ, बिगार्छन् धेरैले, भन्न भन्छन् इक्जाममा बिगार्छन्। पोहोर एउटा राम्रो पढ्ने एकदम पढ्ने नानी थियो, इक्जाममा 65 मार्क्स कम आयो क्या है। त्यसैले अलि प्र्याक्टिस नभएको हो कि, बुझेर मात्र हुन, प्र्याक्टिस राम्रो गर्ने। यो ग्रुप बी चाहिँ अलिक बढी प्र्याक्टिस भनेको ओभरअल स्टार्टै प्र्याक्टिस नगरी हुन्न है।
Let x be a define गरौँ यसलाई। फर्मुला तपाईँलाई थाहा छ त्यसो नोटेसन त भन्नुभयो केले जनाइन्छ, फर्मुला के हो ल कसले भन्छ फर्मुला के थियो?
Log MXT.
Good, log E भनेर लेखिन्छ जेनरली, लग ई एमएक्सटी भनेर भन्छ। अब यसलाई पनि हामीले यसलाई पनि एक्सपान्डिङ गर्न मिल्छ लग एमएक्सटीलाई पनि होइन। अब जस्ट डिफाइन चाहिँ हामीले यसलाई गरौँ। Let x be a, अब इक्जाममा चाहिँ यसरी ल्याङ्ग्वेज बिर्स्यो भने कम्तीमा फर्मुला थाहा छ र डिनोट केले गरिन्छ भन्ने थाहा भएपछि त्यति मात्र लेखे पनि 2 मार्क्सको मार्क्स, 2 मार्क्सको क्वेसन हो भने 1 मार्क्स 1.5 आउँछ कि। त्यही भएर फर्मुला भनेको लेख्ने, याद गर्ने। अब ल्याङ्ग्वेज त जाँदा बाटोमा बिर्सिन्छ होइन र, सबैको 100% त हुँदैन। हामी स्टार्ट पढ्नेले जहिले पनि एकुरेट 100% हुन्न है भनेर नै हिँड्ने हो। हामी स्टार्ट पढ्नेले कहिले पनि 100% राइट भनेर भन्न पाउँदैनौँ, 5% इरर राखेरै हिँड्ने हो हामी। कहिले पनि 100% हुँदैन स्टार्टमा, स्टार्ट पढ्ने भन्न मिल्दैन, भन्ने होइन है। ल let x be a random variable then cumulant generating function of the random variable x is denoted by kxt ले डिनोट गर्ने भनेको थियो नि त, and is given by logarithm THM है, logarithm of moment generating function, moment generating function of random variable x kxt बराबर log e mxt भनेर लेखेँ। ल अब यसका पनि प्रपर्टीहरू छन् होइन, अब त्यो त्यति मैले गराइनँ अहिले प्रपर्टीहरू है यसको, किनभने खासै इक्जाममा हामीलाई क्युमुलेटिभ जेनेटिक फङ्सनको प्रपर्टी लेख भनेर चाहिँ खासै सोधेको चाहिँ मैले पाएको छैन, त्यसैले मैले लेखिनँ। अब ल यति भइहाल्यो है। अब यसको युजेज चाहिँ के होला त, यो चाहिँ मैले भन्दिनँ ल, एउटा त होमवर्क दिनु पर्यो नि। Uses of cumulative generating function, यो चाहिँ होमवर्क ल तपाईँले गर्ने ल, खोजेर दुईटा धेरै भन्दिनँ मैले, दुईवटा पोइन्ट लेख्ने ल, यति त होमवर्क दिनु पर्यो, सबै लेख्दैन हुन्न। सकिन्छ गर्न? ल अब हाम्रो लगभग लगभग यो सिलेबसमा भएको हामीले सबै सक्यौँ, तर एउटा सानो टपिक छ। सानो टपिक के छ भन्दाखेरि चाहिँ कोभेरियन्स एन्ड कोरिलेसन भन्छ, conditional expectation, conditional variance, variance of linear combination of random variable भन्ने छ। अरू हामीले सबै भ्याइयो। अब यो चाहिँ इक्जाममा सोधेको चाहिँ छैन, धेरै भयो, धेरै वर्ष नै भइसक्यो यस्तो क्वेसनहरू हिजो आज चाहिँ आउन छोडिसकेका छ होइन।
Is equal to 0.
हजुर
PXXA.
के भन्नुभयो बुझिनँ। ल अब यो चाहिँ खासै नसोधेको कारणले गर्दाखेरि मैले चाहिँ अहिले गराइनँ है। अब थ्योरम अर भेरिएन्स भनेर पनि हामीले अलिकति त पढिसकेका छौँ। भेरिएन्स अफ ए बराबर 0, भेरिएन्स अफ, ल अलिकति थ्योरमहरू मैले गराएँ कि गराइनँ, नगराए नै म थोरै कुरा गर्छु ल, थोरै यो चाहिने कुरा छ, त्यस पछाडि हाम्रो यो सकिन्छ ल। ल एकछिन है, थ्योरम अन
Variance.
Variance भन्ने छ, यो गराएँ कि गराइनँ मलाई थाहा छैन है, तर यो चाहिन्छ अगाडि पछि पछि चाहिन्छ के। जस्तै मान्नुहोस् दुईटा हाम्रो चाहिँ भन्नुहोस् दुईटा, जस्तै let x and y are two random variable and a and b are constant, then एउटा हुन्छ भेरिएन्स, कन्स्टेन्टको भेरिएन्स, ए भनेको ए र बी भनेको कन्स्टेन्ट, सुन्नुहोस् है एउटा इम्पोर्टेन्ट, ए र बी भनेको कन्स्टेन्ट भनेको छ, बी भनेको भेरिएन्स हो यहाँ, भेरिएन्स अफ कन्स्टेन्ट, ए भनेको कन्स्टेन्ट, जहिले पनि भेरिएन्सको कन्स्टेन्ट जिरो हुन्छ, यो सम्झिराख्नुहोस् ल, यो सोध्छ कि इक्जाममा। भेरिएन्स अफ ए भनेको कति हुन्छ अरे? कन्स्टेन्ट हुन्छ। यसलाई हामीले प्रुफ पनि गर्नु छ, प्रुफ पनि गर्छौँ है। नम्बर 2, भेरिएन्स अफ एएक्स बराबर जहिले पनि A square variance of X हुन्छ। ए यो भेरिएन्स ए भनेको कन्स्टेन्ट, कन्स्टेन्टबाट भेरिएन्स बाहिर आउँदा के हुन्छ? स्क्वायर हुन्छ। मैले कता कता पहिला प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा कुरा गरेको छु जस्तो लाग्यो, गरेको छु कि छैन? गरेको हो नि, याद छ? ल Number 3, variance of AX plus minus BY बराबर A square variance of X plus B square variance of Y plus minus 2 times of AB अनि कोभेरिएन्स अफ एक्स why हुन्छ।
Yes sir.
ल यो क्वेसन चाहिँ तपाईँलाई आउन सक्छ कि, त्यही भएर ल यति लेख्नुभयो। ल हेर्नुहोस् है, अब एउटा क्वेसन, यो प्रपर्टी सम्झिराख्नुहोस् ल, थ्योरम सम्झिराख्नुहोस् ल। यो अब एउटा क्वेसन तपाईँलाई सोधेको छ इक्जाममा, म एउटा इक्जाममा सोधेको क्वेसन लिएर म यसलाई प्रुभ गर्ने प्रयास गर्छु। पहिला प्रुफ त तिनटै गरौँला। क्वेसन कसरी सोध्छ त भन्दाखेरि चाहिँ तपाईँले 2077 सालको क्वेसन पेपर यदि छ भने पल्टाएर हेर्नु होला। क्वेसन सोधेको छ यसरी, if x is a random variable and a is a constant, prove that variance of ax बराबर a square variance of x भनेर 2 मार्क्समा हो कि 5 मार्क्समा सोधेको छ। अब यो सोधेको यहीबाट हो कि खासमा। ल नआउनुहोस् त कसको हो। ल अब यसलाई हामीले प्रुभ गर्नुपर्ने छ बाबु, यसलाई हामीले प्रुभ गर्नुपर्ने छ। प्रुभ गर्न गाह्रो छैन, एकदम सजिलो छ। मैले तिनवटै प्रुभ गर्छु, मैले यो मात्र होइन, मैले यसलाई पनि प्रुभ गर्छु, यसलाई पनि प्रुभ गर्छु, यो त्यति सोध्दैन, यसलाई बरु नगरे पनि केही हुन्छ। ल तिनटै प्रुभ गर्नुपर्ने, पहिला म फर्स्टको प्रुभ गर्छु है। क्वेसन यो सोधे पनि म फर्स्टको तिनटै दुईवटा प्रुभ गरौँ है। ल पहिला फर्स्टको प्रुभ गरौँ है। लेट एकदम सजिलो, 2 मार्क्समा सोध्छ, x be a random variable and a and b are constant भन्ने, पहिला कन्स्टेन्ट टर्म्स भन्ने। सो भेरिएन्स अफ ए बराबर expectation of A minus expectation of A को होल स्क्वायर गर्न पाइयो। हेर्नुहोस् है। अनि अब एक्सपेक्टेसनको थ्योरम के हो अथवा एक्सपेक्टेसनको प्रपर्टी के हो? कन्स्टेन्टमा कहिले पनि एक्सपेक्टेसन लाग्दैन भनेर पढेको हो कि होइन? हेर्नुहोस् त यो कसरी आयो, यो फर्मुला हो भेरिएन्सको।
Yes sir.
हेर्नुहोस् है, यो फर्मुला भेरिएन्सको। अनि हामीले एक्सपेक्टेसन, म्याथमेटिकल एक्सपेक्टेसनमा ए भनेको त कन्स्टेन्ट भनेर डिफाइन गरेका छौँ नि, यहाँ ए र बी कन्स्टेन्ट हो। अनि एक्सपेक्टेसन अफ ए भनेको ए हुन्छ भनेर पढेको हो कि होइन? जहिले ए भनेको कन्स्टेन्ट, कन्स्टेन्टमा एक्सपेक्टेसन लाग्दैन, ए हुन्छ भनेर पढेको होइन?
हो।
हो, त्यही भएर एक्सपेक्टेसन अफ ए माइनस यो भनेको ए भयो कि भएन? रिजन लेख्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। प्रपर्टिज अफ एक्सपेक्टेसन भनिदिनुहोस्। यो भनेको एक्सपेक्टेसन अफ जिरोको स्क्वायर भयो कि भएन? यो भनेको जिरो भयो है।
जिरो।
भेरिएन्स अफ ए बराबर जिरो। ल हिन्स प्रुफ्ड। 2 मार्क्समा आयो भने यति गर्ने। अब अर्को नम्बर 2 मा के सोधे? भेरिएन्स अफ एएक्स बराबर हामीले ए स्क्वायर निकाल्न छ भनेपछि यहाँ पनि भेरिएन्सकै फर्मुला लगाऊँ। एक्सपेक्टेसन अफ के अरे एएक्स माइनस एक्सपेक्टेसन अफ एएक्सको होल स्क्वायर माथि जस्तै एक्सपेक्टेसन अफ एएक्स माइनस, मैले के भने ए भनेको कन्स्टेन्ट हो, कन्स्टेन्टमा एक्सपेक्टेसन लाग्दैन, ए भनेको कन्स्टेन्ट हो, कन्स्टेन्ट बाहिर आउने भयो, A times of expectation of x हुने भयो। अब दुईटामा ए ए छ भनेपछि ए कमन आउने भयो, यक्स माइनस एक्सपेक्टेसन अफ यक्सको होल स्क्वायर हुने भयो होइन त। अनि ए यो ए भन्ने जुन टर्म छ, यो ए भन्ने टर्म के आउने भयो? बाहिर आउने भयो कि भएन? ए स्क्वायर भयो कि भएन? स्क्वायर भएपछि होल स्क्वायर हो नि त। ए बाहिर आयो, एक्सपेक्टेसन लागेन, कन्सटेन्ट। सो भित्र बाँकी के भयो? Expectation of x minus expectation of x भयो। अनि x minus expectation of x भनेकै के हो? Expectation of x minus expectation of x भनेकै के हो त भन्दाखेरि भेरिएन्स अफ यक्स हो। Therefore variance of AX बराबर के भयो त? A square times of variance of x. Hence proved. Any confuse?
No sir.
सजिलो छ, त्यही सजिलो इक्जाममा बिग्रिन्छ। त्यही भएर तपाईँहरूले प्र्याक्टिस अलिकति गर्नु पर्यो। प्र्याक्टिस भएन भने काम छैन। ठिक छ। अब यो थर्ड नम्बरको यो प्रुभ गर्न खासै आवश्यक छैन, मैले गरिनँ है त। हुन्छ कि हुन्न?
हुन्छ सर।
ल, अब अरू के के छ है, मैले नोट पठाइदिन्छु। यो च्याप्टर सक्यो है। अब केही छुटेका रहेछन् भने नोटमा एक्स्ट्रा एक दुईवटा कुराहरू धेरै होला नि कति। अब मैले यहाँ क्लासमा पढाएको नोटमा नभएको नि हुन्छ। मेन चाहिँ हाम्रो अब तिनवटा क्लास मैले पढाएँ, यो च्याप्टरलाई मैले तिनवटा क्लासमा सकाएको छु। ओल्ड is gold तपाईँहरूले हेर्नुहोला होइन, अनि त्यस पछाडि गएर ओल्ड is gold हेरेर प्र्याक्टिस गर्नुहोला। अनि अरू त तपाईँले गर्न सकिहाल्नुहुन्छ। के कस्तो क्वेसनहरू सोधेको छ इक्जाममा हेर्नुहोला र केही नजानेको क्वेसनहरू भयो, नबुझेको क्वेसनहरू भयो भने सोध्नुहोला। र यो सँगै यो च्याप्टर पनि मैले सकिएको भनेर मैले भन्छु। र भोलिबाट हामीले इन्ट्रोडक्सन टु प्रोबाबिलिटी भन्ने च्याप्टर छ, जहाँबाट इक्जाममा एउटा लङ क्वेसन, एउटा 5 मार्क्सको क्वेसन फिक्स सोध्छ, 20-22 नम्बरको क्वेसन सोध्छ। हामी त्यो च्याप्टर सुरु गर्छौँ र आजलाई यो च्याप्टर यति गरौँ र यो च्याप्टर सकियो। 30वटा क्लासमा मैले लगभग लगभग तपाईँहरूको सुन्नुहोस् है, यहाँ म एउटा कुरा गर्छु। हामीले कति पढियो त भन्दाखेरि चाहिँ हाम्रो ग्रुप बीबाट 65को क्वेसन आउने हो। जेनरली ग्रुप बीबाट 65को आउने हो। अब एउटा मात्र च्याप्टर पढ्न बाँकी छ। अब यो च्याप्टरबाट एउटा 10 मार्क्स, एउटा 5 मार्क्स, एउटा 2, एउटा 2 गर्दाखेरि लगभग 24 मार्क्स, 25 मार्क्स चाहिँ भनौँ न। भनेपछि ग्रुप बीबाटै मात्रै 40 मार्क्स पढियो। अनि ग्रुप एबाट 15 मार्क्स, 10 मार्क्सको फर्स्ट च्याप्टर, अनि सेकेन्ड च्याप्टरबाट धेरै नराखौँ, 2 नै राख्यो भने पनि हामीले 52 मार्क्सको पढिसक्यो। अब पास हुनलाई समस्या छैन। 52मा 52 नै आउँछ स्टार्ट गरेको छ भने। मार्क्स काट्ने च्याप्टरहरू छैन नि। त्यो फर्स्ट च्याप्टरको थ्योरीमा अलिकति काट्ला, त्यही पनि 50 आउँछ। 50 यतिमा तपाईँले मैले 50 लिएर आउँछु भनेर पढ्नु। अबको एक महिनामा हामीले अर्को 50 ल्याइहालिन्छ नि। ल, आज यति गरौँ। Thank you everyone. Any question भन त। ल।